भवे शीलवतां श्रेष्ठे दक्ष दुहितृवत्सलः वेद्वेषं अकरोत् कस्मात् अनादृत्यात्मजां सतीं। यहाँ विदुरजी प्रश्न गर्नुहुन्छ, गुरुजी मलाई के शङ्का लाग्यो भने नि, मैत्रेयमा यहाँ ती भगवान शङ्करले के त्यस्तो बिगार्दिएका थिए? दक्षले त्यत्रो नराम्रो गर्नुपर्ने, यत्रो यज्ञ गर्दाखेरि आफ्ना प्राणभन्दा पनि प्यारी सती छोरीलाई किन बोलाएनन् दक्षले? भनिदिनुहोस् न गुरुजी। विदुरजीले प्रश्न गर्नुभयो। मैत्रेय महामुनि भन्नुहुन्छ, हे विदुर, तिमीलाई म सबै कुरा भनिदिन्छु, सुन। के भयो भने नि, एक समयको कुरा हो, दक्षले आफ्ना छोरीहरू 16वटै छोरीहरू कन्यादान दिए। कन्यादान दिइसके पश्चात दक्ष फुर्सद भए, यिनका छोरा थिएनन्। नभएपछि यिनले गाउँ समाज सेवा, गाउँ सेवा, समाज सेवा गर्न लागेछन्। यो देखेपछि ब्रह्माजीले यिनलाई प्रजापति पद प्रदान गर्नुभयो। दक्ष प्रजापति भए। प्रजापति भनेको पदको नाम हो। प्रजापति भनेको कुनै व्यक्तिको नाम होइन, पदको नाम हो। दक्ष प्रजापति भएपछि के भएछ भने यिनले सम्बोधन गर्ने भएछन्। समस्त प्रजाहरू सबै सबैलाई भेला पारेर सम्बोधन गर्ने भएछन्। एउटा ठुलो आयोजना गरे सभाको। त्यो सभामा ऋषि महर्षि गन्धर्व किन्नर सबै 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 त्यहाँ उपस्थित भने। भगवान शङ्कर हुनुहुन्थ्यो, ब्रह्माजी हुनुहुन्थ्यो। उताबाट अन्तिममा ठुलाबाट दक्षको आगमन भएछ। दक्षको आगमन भइसके पश्चात सबैले उठेर स्वागत सम्मान गर्न लागे। दक्षको प्रजापतिको जय हो, दक्ष प्रजापतिको जय हो भन्न थाले। सबैले स्वागत सम्मान गरे। अगाडि भगवान शङ्कर हुनुहुन्थ्यो, उठ्नु भएन। ब्रह्माजी थिए, उठ्नु भएन। ब्रह्माजीले विचार गर्नुभयो, यी मेरै छोरा त हुन् नि, छोराछोरी जत्रो सुकै ठुलो पोस्टमा किन नपुगुन्, तर आमा बाबाका लागि त सन्तान सन्तान नै हुन्छ नि, सानै हुन्छ, नानी नै हुन्छ, काखकै हुन्छ, जत्रो सुकै ठुलो भए पनि। यिनले त्यही विचार गरे। ब्रह्माजी उठ्नु भएन। भगवान शङ्करले विचार गर्नुभयो, यी मेरा ससुरा त हुन्, बसी बसी नमन गरौँ, किनभने ससुराले पो ज्वाइँलाई सम्मान गर्नु पर्यो। सम्मान त ज्वाइँले पनि गर्नु पर्यो, तर म त ज्वाइँ हो नि, उनले गरेको निमन्त्रणामा म आएको छु। भगवान शङ्करले त्यो विचार गर्नुभयो, उठ्नु भएन। अब त दक्ष उताबाट आयो, आफ्ना आसनमा गएर यसो बस्ने बेलामा विचार गरेछ, कसले मेरो सम्मान गरे। यसो फर्केर हेरेको त सबैजना उठेर स्वागत सम्मान गरिरहेका छन्, जय जयकार गरिरहेका छन्, तर भगवान शङ्कर उठ्नु भएको छैन। अब त दक्ष यति रिसाएछ, यति रिसाएछ, म जस्तो ठुलो मान्छे आउँदा पनि मेरो सम्मान गर्न नसक्ने। दक्षले सबै ऋषि महर्षिहरूलाई सम्बोधन गर्दै भन्न लागे, श्रूयतां ब्रुवतो ब्रह्मर्षयो मे सहदेवा सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरा। हे ऋषि महर्षि ब्रह्मर्षि देवर्षि सबैजना ध्यानपूर्वक सुन मेरो कुरा। आज मेरो सबैले सम्मान गरे। यो तिमीहरूका अगाडि बसेको छ नि, अयम तु लोकपालानाम यशोघ्नो निरपत्रप। तिमीहरूको यशलाई लोकपाल दिक्पाल ऋषि महर्षिहरूको सबै सबैको यशलाई न भनेको अन्त्य गर्नेवाला यो छ नि यो शिव। यो त मेरो हुन त कस्तो हो भने नि शिष्य समानको, किनभने यसलाई मैले मेरी छोरी दिएको छु। हेर न हेर, साधु जस्तो देखिन्छ, हुन चाहिँ यो साधु होइन, यो त असाधु हो, यो त असाधु हो। यत्रो आँखा फुकेर हेर्छ, बाँदर आँखै भन्दै गाली गर्दैछ दक्षले भगवान शङ्करलाई। समस्त आफ्ना सतकर्मबाट विमुख भएको क्रियादेखि समस्त यसका राम्रा कर्महरू सबै लोलुप भएको, कतिखेर मसान घाटमा बस्छ, भूत प्रेत पिशाचगणका साथमा निवास गर्छ।
व्युप्तकेशो हसन रुदन, कतिखेर हाँस्दै हाँस्दै हिँड्छ, अट्टहास गर्दै, कतिखेर रुँदै रुँदै हिँड्छ। यो शिव त अशिव हो, यो अशिव। मैले यसलाई राम्रो मान्छे ठानेर मेरो प्राणभन्दा पनि प्यारी मेरी छोरी सतीलाई समर्पण गरेँ, तर यो त नराम्रो रहेछ। दक्षले त्यति मात्रै भन्दै थिए, भगवान शङ्कर एक शब्द बोल्नु भएन, केही बोल्नु भएन बिचरा। भगवान त भोले बाबा हुनुहुन्छ नि, भोले भनेको सिधा। गाउँमा कोही सिधा व्यक्ति भयो भने ओहो कति भोले भाले रहेछ भन्छौँ नि तपाईँ हामी, सिधा मान्छे हिँड्दैछ भने भोले भनेको सिधा। भगवान शङ्करले एक शब्द बोल्नु भएन। दक्ष भटपटाउँदै थियो, त्यतिखेर श्राप पनि गर्न लागेछ। अयम तु देव यजना इन्द्रोपेन्द्रादिभिर्भवः, यो शिवलाई आजदेखि उता कसैले पनि देवी देवताका साथमा राखेर देव भाग समर्पण गर्ने छैन भनेर दक्षले अब त श्राप गर्न लाग्यो। भगवान शङ्करले एक शब्द बोल्नु भएको थिएन। नन्दी जुरुक्क उठ्यो, हे दुष्ट दक्ष, त कसलाई गाली गर्दैछस्? जो समस्त देवताका पनि देवता महादेवलाई त गाली गरिरहेको छस्। जुन मुखले तैँले गाली गरिस् नि, त्यो मुख अब तेरो छिट्टै नै अन्त्य हुनेछ। जसले भगवान शङ्करलाई दक्षले गाली गर्दाखेरि अनुमोदन गर्यो नि, तिमीहरूको कसैको पनि कल्याण हुने छैन। नन्दीले पनि श्राप गर्नुभयो, अब दक्षले पनि श्राप गरे, श्राप आश्राप भयो। सज्जन, जसले परमात्मालाई गाली गर्छ, जसले भगवानलाई गाली गर्छ, त्यसको कहिले पनि कल्याण हुँदैन। भगवानको मात्रै कुरा होइन, यो संसारका कुरा हो। एक्लै अर्कालाई कहिले पनि अपमान गर्नु हुँदैन, नित्य सम्मान गर्नुपर्छ। आफूले सम्मानलाई पाउनु छ भने अरूलाई सम्मान पनि गर्न जान्नुपर्छ। आफू चाहिँ सम्मान खोज्ने, ठुलो बन्न खोज्ने, अरूलाई चाहिँ कसैले मान्छे नै नगर्ने, भुसुनो जतिको पनि नगर्ने गर्यो भने कसले त्यसलाई सम्मान गर्छ? विचार गर्नुहोस् त। कसैले कसैलाई द्रोह गर्नु हुँदैन, कसैले कसैलाई गाली गर्नु हुँदैन। यो संसारमा अयोग्य वस्तु केही पनि छैन। ग्रन्थहरू भन्छन्, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम। त्यस्तो मन्त्र छैन के जुन मन्त्र अक्षर बिनाको होस्। अक्षर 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 जोडेर अनि मन्त्रको निर्माण हुन्छ अनि शब्द भन्छन्। यस्तो कुनै पनि जराबुट्टा छैनन् जो औषधि बिनाको होस्। प्रत्येक जराबुट्टामा केही न केहीको औषधि लुकेको हुन्छ। अयोग्य पुरुषो नास्ति। यो संसारमा कोही पनि त्यस्तो अयोग्य व्यक्ति छैन। यो जगत तत्र दुर्लभ, त्यसलाई समायोजन गर्ने व्यक्तिको चाहिँ आवश्यकता पर्छ, त्यसलाई त ज्ञानको आवश्यकता पर्छ जसले त्यसलाई सदुपयोग गरोस्। त्यस कारणले कसैले कसैलाई पनि गाली गर्नु हुँदैन, कसैले कसैलाई नराम्रो शब्दहरू भन्नु हुँदैन, वाक बाणहरू प्रहार गर्नु हुँदैन, जसले गर्दाखेरि उसको अन्तर मन छिया छिया होस्। त्यस्तो कहिले पनि गर्नु हुँदैन। अझ तुलसीदासजी महाराजले आफ्नो रामायणमा लेख्नुहुन्छ, जसले भगवानलाई गाली गर्छ, सुन्नुहोला, शङ्कर प्रिय मम द्रोही शिवद्रोही मम दास, ते नरक रही कल्प भरे घोर नरक महुबास। जसले भगवान शङ्करको प्रिय भएर भगवान विष्णुलाई गाली गर्छ, जसले भगवान विष्णुको प्रिय भएर भगवान शङ्करलाई गाली गर्छ, त्यो दुईटै व्यक्तिले घोर नरकको यात्रालाई भोग्नुपर्छ। त्यस कारणले कहिले पनि देवता देवी देवताहरूलाई अपमान गर्नु हुँदैन, गाली गर्नु हुँदैन। हाम्रो समाजमा त्यस्तो छ कि ठाडो लाउनेले तेर्सोलाई देख्न नसक्ने, तेर्सो चन्दन लाउनेले ठाडो चन्दनलाई देख्न नसक्ने, त्यस्ता व्यक्तिको कमी छैन समाजमा। र कहिले पनि त्यसो गर्नु हुँदैन सज्जन, कहिले अर्कालाई गाली गर्नु